नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज फेरि पनि लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण टपिकहरू मध्येबाट आर्थिक सर्वेक्षण 2081/82लाई लिएर यो भिडियो सामग्री तयार पारेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र यो आर्थिक सर्वेक्षण चाहिँ प्रथम पत्रलाई मात्रै नभइकन यो लिखित पत्रहरूको लागि पनि एकदमै महत्त्वपूर्ण मानिन्छ, त्यसैले राम्ररी अध्ययन गर्नुहोला। साथीहरू, ढिला नगरी सिधै हामी विषयवस्तुमा प्रवेश गर्छौँ। सार्वजनिक भएको मिति चाहिँ 2082 ज्येष्ठ 15 गते यो बजेट भाषण भएकै दिन हो। सार्वजनिक गर्ने संस्थान चाहिँ यो सार्वजनिक गर्ने निकाय चाहिँ अर्थ मन्त्रालय हो। यसमा सम्झनु पर्ने मुख्य मुख्य बुँदाहरू हामी शीर्षक वाइज यसरी छुटाइएको छ साथीहरू। यो अर्थ मन्त्रालयको आर्थिक वर्ष 2081/82 मा अर्थतन्त्रको आकार चाहिँ रु 61 खर्ब 7 अर्ब पुग्ने अनुमान गरिएको छ। त्यसैगरी जिडिपीमा क्षेत्रगत योगदान चाहिँ के कति भन्ने टपिकमा यो प्रथम, द्वितीय र तृतीय क्षेत्रलाई हामी कृषि, उद्योग र सेवा क्षेत्र गरी यसरी विभाजन गरिएको छ, जसमा कृषि क्षेत्रको 25.16%, उद्योग क्षेत्रको 12.83%, सेवा क्षेत्रको 62.01%। यो सेवा क्षेत्र अथवा तृतीय क्षेत्र धेरै ठुलो भएको अर्थतन्त्र चाहिँ दिगो मानिँदैन साथीहरू। त्यसैगरी प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 अमेरिकी डलर रहेको छ। त्यसैगरी औसत उपभोक्ता मुद्रास्फीति 4.27% रहेको छ भने अब यसमा वन तथा भू संरक्षण क्षेत्रमा चाहिँ के कस्तो छ भन्ने हेरौँ साथीहरू। नेपालको वन क्षेत्र कुल भूभागको 46.08% भूभाग चाहिँ यो जङ्गल, वन जङ्गलले ढाकेको छ, जसमा कुल वन क्षेत्रमध्ये 43.38% चाहिँ वन क्षेत्र र 2.70% चाहिँ झाडी तथा बुट्यान क्षेत्र रहेको छ। प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। सबैभन्दा बढी वन भएको क्षेत्र चुरे क्षेत्र, जसमा 73.68% र सबैभन्दा कम वन भएको क्षेत्र उच्च हिमाली क्षेत्रमा 3.41% रहेको छ। कुल भूभागमध्ये संरक्षित क्षेत्र 23.4%, 34,400 वर्ग किलोमिटर चाहिँ संरक्षित क्षेत्र रहेको छ। त्यसै गरी अर्को क्षेत्र रहेको छ साथीहरू ऊर्जा। ऊर्जामा कुल जडित विद्युत क्षमता 3602 मेगावाट रहेको छ, जस अन्तर्गत जलविद्युत जडित क्षमता 3336 मेगावाट, सौर्य ऊर्जा 117 मेगावाट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा उत्पादित 90 मेगावाट, तापीय थर्मल प्लान्टबाट 53.4 मेगावाट, चिनी मिल सौत्पादन प्रविधि मार्फत उत्पादित विद्युत 6 मेगावाट, वैकल्पिक ऊर्जासहित विद्युत पहुँच पुगेको जनसङ्ख्या 99% पुगेको छ। त्यसैगरी विद्युत खपत चाहिँ 8696 गिगावाट प्रति घण्टा रहेको छ। त्यसैगरी नवीकरणीय ऊर्जा अन्तर्गत चाहिँ नवीकरणीय ऊर्जा स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या 38.5%, वैकल्पिक ऊर्जा अन्तर्गत लघु तथा साना जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 250 किलोवाट, सौर्य ऊर्जा प्रविधिबाट विद्युत उत्पादन 3985 किलोवाट रहेको छ। त्यसैगरी अर्को क्षेत्र रहेको छ साथीहरू गरिबी निवारण, रोजगारी र सामाजिक सुरक्षा सम्बन्धी क्षेत्रबाट निरपेक्ष गरिबी 20.27% रहेको छ। बहुआयामिक गरिबी 17.4%, मानव विकास सूचकाङ्क 0.622 अङ्क, उपभोगमा आधारित जिनी गुणक 0.30, लैङ्गिक विकास सूचकाङ्क 0.885 अङ्क। त्यसैगरी गरिब लक्षित विशेष कार्यक्रम अन्तर्गत 11 जिल्लाका 1,96,615 गरिब घर परिवारलाई गरिबी परिचय पत्र उपलब्ध गराइएको। त्यसैगरी तराई मधेसका 22 जिल्लाका 278 पालिकामा सञ्चालन रहेको तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 400 आयोजना परियोजनाहरू कार्यान्वयन अवस्थामा रहेको छ। त्यसैगरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 81/82 को फागुनसम्म 743 स्थानीय तहमा 7,97,000 जना बेरोजगार व्यक्ति सूचीकृत भएका थिए साथीहरू। त्यसैगरी आर्थिक वर्ष 82/83 देखि आर्थिक वर्ष 91/92 सम्म आन्तरिक रोजगारी दशक घोषणा भएको छ। वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा 111 देश खुल्ला गरिएको छ। यो विगतका 10 वर्षहरूमा पनि यही नै थियो साथीहरू, यसमा खासै परिवर्तन आएको छैन। सहरी विकास तथा आवास कार्यक्रम अथवा सहरी विकास तथा आवास क्षेत्र अन्तर्गत के कस्ता रहेको छ, के कस्तो अवस्था रहेको छ भन्दा सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 27.07%, त्यसैगरी सहरोन्मुख क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 40%, करिब 17% भूभाग ओगटेको तराई मधेसमा 53.7% जनसङ्ख्या रहेको छ। पहाडी तथा हिमाली क्षेत्रमा 46.3% जनसङ्ख्या रहेको। त्यसैगरी आवास कार्यक्रमहरू जनता आवास कार्यक्रम सञ्चालनमा रहेको छ। आर्थिक वर्ष 75-76 देखि प्रदेशबाट कार्यान्वयन हुने गरी हस्तान्तरण गरी सञ्चालित अवस्थामा छन्। एकीकृत आधुनिक सुरक्षित तथा बस्ती विकास कार्यक्रम, सुरक्षित आवास कार्यक्रमहरू सञ्चालन अवस्थामा रहेका छन्। अब अर्को क्षेत्र रहेको छ यातायात क्षेत्र। रणनीतिक सडक सञ्जाल र स्थानीय सडक सञ्जाल गरी कुल सडकको लम्बाइ 36,132 किलोमिटर सडक सञ्जाल विस्तार भएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत फागुनसम्म बर्दिवास निजगढ रेलमार्ग 82 किमी मध्ये बर्दिवास चोचा खण्डमा 68 किमी ट्र्याक बेड र 16वटा पुल निर्माण भइसकेको छ। यसमा अब अर्को रहेको छ साथीहरू सञ्चार तथा सूचना प्रविधि क्षेत्र, जसमा आर्थिक वर्ष 81-82 मा 116 निकाय एकीकृत कार्यक्रम कार्यालय व्यवस्थापन प्रणाली GIOM यसमा आबद्ध भई 77 निकायले सो प्रणाली मार्फत कार्य प्रारम्भ गरेको छ। इन्टरनेट ग्राहक घनत्व 144.23% रहेको छ। त्यसै गरी डिजिटल टेलिभिजनको पहुँच पुगेको घरधुरी 72% रहेको छ। अब अर्को क्षेत्र रहेको छ साथी यसै सञ्चार प्रविधि क्षेत्रमा हुलाक रहेको छ। हुलाक वैदेशिक डाक ढुवानी कार्य 71 देशमा विस्तार गरिएको छ। द्रुत डाक सेवा 45 जिल्लामा विस्तार गरिएको छ। अन्तर्राष्ट्रिय हवाई द्रुत डाक सेवा 39 जिल्लामा विस्तार भएको छ। अब अर्को क्षेत्र रहेको छ साथीहरू स्वास्थ्य क्षेत्र। यो स्वास्थ्य क्षेत्र अन्तर्गत औसत आयु 71.3 वर्ष औसत आयु पुगेको छ साथीहरू। सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या सञ्चालित कार्यक्रमहरू 8746 पुगेको छ। राष्ट्रिय खोप कार्यक्रम 13 प्रकारका रोग विरुद्ध बालबालिका र टिटानस तथा डिप्थेरिया विरुद्ध गर्भवती महिलाको लागि निशुल्क उपलब्ध हुँदै आएको छ। विपन्न नागरिक औषधि उपचार कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम सञ्चालित छन्। अर्को रहेको छ साथीहरू शिक्षा क्षेत्र। शैक्षिक सत्र 81मा आधारभूत तहको कुल भर्ना दर 124.8% रहेको छ। माध्यमिक तहको कुल भर्ना दर 80.6%, कक्षा 8 सम्मको टिकाउ दर 86.5%, आधारभूत शिक्षाको तह पुरा गर्ने विद्यार्थीको दर 82.4%, साक्षर घोषणा भएका जिल्लाहरूको सङ्ख्या अहिले 66 भयो भने 67 पुगिसकेको छ साथीहरू। खानेपानी तथा सरसफाइ क्षेत्रमा के के छ त भन्दा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको जनसङ्ख्या 96.85%, सुरक्षित खानेपानी उच्च मध्यम स्तरको सेवा पहुँच पुगेको जनसङ्ख्या 28.50% रहेको छ साथीहरू। आधारभूत सरसफाइमा पहुँच पुगेको जनसङ्ख्या 95.5%। परराष्ट्र र कूटनीतिक क्षेत्रमा के कस्तो अवस्था छ भन्दा नेपालका विदेश स्थित राजदूतावास 31वटा र स्थायी नियोग 3वटा रहेका छन्। महावाणिज्य दूतावास 7वटा पुगेको छ। त्यसै गरी पर्यटन क्षेत्रमा विक्रम सम्वत 81 पुससम्म पर्यटन आगमन सङ्ख्या 11,47,548 पुगेको छ। त्यसै गरी सन् 2024मा पर्यटकको औसत बसाइ 13.3 दिन रहेको छ। प्रति पर्यटक प्रतिदिन औसत खर्च 40.8 अमेरिकी डलर मात्रै भएको छ। सन् 2024मा नेपाल भ्रमण गर्ने कुल पर्यटकहरूमध्ये बिदा मनोरञ्जन यात्रा गर्ने 60.4%, तीर्थयात्रा गर्ने 15.3%, पर्वतारोहण साहसिक यात्रा 14.5% र अन्य उद्देश्य लिएर 9.8% पर्यटकहरू चाहिँ भित्रिएका छन् नेपालमा। त्यसै गरी पर्यटक भित्रिएका मध्ये 9.8% चाहिँ अन्य पर्यटकहरू रहेका छन्। देशगत रूपमा पर्यटक आगमन 2024मा के कसरी भयो भन्दा भारत 27.70%, अमेरिका 9.67%, चीन 8.9798%, बेलायत 4.79%, अस्ट्रेलिया 3.83% रहेको छ साथीहरू। यो कहिलेकाहीँ चाहिँ विशेष गरी इक्जामहरूमा यो चाहिँ धेरैबाट कम अथवा कमबाट धेरै क्रम मिलाउनुहोस् भन्ने गरी सोध्ने गरेको पाइन्छ साथीहरू। आजको यो आर्थिक सर्वेक्षणलाई सरसर्ती हामीले यसरी हेऱ्यौँ। यो एकदमै ध्यान दिएर हेर्नुहोला साथीहरू। आजलाई यति नै, धन्यवाद, नमस्कार।